उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रधानमन्त्री ओली सहित 22 जना मन्त्रीद्वारा शपथ। मन्त्री परिषदमा दलित र मुस्लिम प्रतिनिधित्व शून्य, महिला 2 जना मात्रै। शरद सिंह भण्डारी 13औं र विष्णु पौडेल 8औं पटक मन्त्री।
बससँगै त्रिशुली नदीमा हराएका 62 मध्ये 13 जनाको शव भेटियो, 5 जनाको पहिचान हुन बाँकी। आज उच्च प्रविधिको डिभाइसको समेत प्रयोग गरेर खोजी चल्दै।
राष्ट्रिय राजमार्गका 158 ठाउँमा अझै अवरोध। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका 1-2 ठाउँमा ठूलो पानी पर्ने सम्भावना। बर्खामा पानीजन्य रोग लाग्ने जोखिम धेरै, शुद्धिकरण गरेर मात्रै पिउन डाक्टरको सुझाव।
उमालेर पिउने भन्छौँ हामीले, फिल्टर गरेर पिउने भन्छौँ। अनि पियुस भन्ने एक प्रकारको छ, त्यो हामीले प्रयोग गरेर पनि हामीले चाहिँ शुद्धिकरण गर्न सक्छौँ भन्ने।
6 महिनामा चीनको जीडीपी 5% बढ्यो। लक्ष्य अनुसारको वृद्धि नहुँदा चिनिया अर्थतन्त्रमा धक्का लागेको पश्चिमा सञ्चार माध्यमहरूको टिप्पणी।
र 20 वर्ष मुनिको काभा महिला भलिबल च्याम्पियनसिप खेल्न जाने टोलीको विदाई। युरोकपको उपाधि स्पेन र कोपा अमेरिका फुटबलको उपाधि अर्जेन्टिनाले जित्यो।
आकर्षक छुटसहित प्राविधिक शिक्षा अध्ययन गर्ने सुनौलो अवसर।
प्राविधिक शिक्षाको क्षेत्रमा 29 वर्षको सफल इतिहास बोकेको यस नेपाल polytechnic institute NPI educational network Bharatpur चितवनमा एसईई उत्तीर्णहरूका लागि 3 वर्षे प्रमाणपत्र तथा डिप्लोमा तहमा कृषितर्फ आईएससी एजी बाली विज्ञान र पशु विज्ञान, इन्जिनियरिङतर्फ सिभिल, इलेक्ट्रिकल, कम्प्युटर र इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स ओभरसियर, स्वास्थ्यतर्फ एचए र ल्याब टेक्निसियनका साथै प्री डिप्लोमा तहतर्फ 18 महिने भेटेरिनरी जेटिए र अमिन अर्थात् नापी विषय अध्ययनका लागि आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला।
फारम भर्ने अन्तिम मिति यही साउन 13 गतेसम्म। प्रवेश परीक्षा साउन 19 गते।
थप जानकारीका लागि
Nepal polytechnic institute NPI Bharatpur Chitwan.
Phone 056 596 617 421 261, mobile 98 550 67 68, 98 550 67 69।
के छ, के छ, के के छ, के के छ? यसमा के छ? यसमा पोइन्ट छ। यस, यसमा पोइन्ट छ। ब्याङ्किङ सेक्टरमा पहिलो पटक सिद्धार्थ ब्याङ्कले ल्याएको छ सिद्धार्थ रिवार्ड्स। अब मोबाइल ब्याङ्किङबाट टप अप गर्दा वा कार्ड प्रयोग गरी खरिद गर्दा रिवार्ड पोइन्ट अन गर्नुहोस् र आफूले चाहेको ठाउँमा रिडिम गर्नुहोस्। सिद्धार्थ ब्याङ्क, सम्बन्ध सधैँभरिलाई।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको रूपमा कामकाज सुरु गर्नुभएको छ। सिंहदरबारमा रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पुगेर उहाँले पदभार ग्रहण गर्नुभएको हो। शीतल निवासमा आयोजित विशेष समारोहमा पद तथा गोपनीयताको शपथ लिएपछि प्रधानमन्त्री ओली शहीद स्मारक र पार्टी मुख्यालय ललितपुरको च्यासल पुग्नु भएको थियो। त्यसपछि उहाँ सिंहदरबारको कार्यालयमा पुगेर पद बहालीसहित कामकाज सुरु गर्नुभएको हो। ओली नेपाली काङ्ग्रेसको समर्थनमा संविधानको धारा 76 को उपधारा 2 अनुसार हिजो प्रधानमन्त्रीमा नियुक्त हुनुभएको थियो। प्रधानमन्त्रीसँगै आज अरू 21 जना मन्त्रीहरूले पनि शपथ ग्रहण र पद बहाली गरेका छन्। संसदका पहिलो र दोस्रो ठूला दल नै मिलेर बनेको 22 सदस्यीय मन्त्री परिषदमा महिला भने 2 जना मात्रै परेका छन्। दलित र मुस्लिमको प्रतिनिधित्व शून्य रहेको छ। महिलातर्फ काङ्ग्रेसबाट आरजु राणा परराष्ट्र मन्त्री र एमालेबाट विद्या भट्टराई शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बन्नुभएको छ। सरकारमा नेपाली काङ्ग्रेसको तर्फबाट प्रकाशमान सिंह उपप्रधानमन्त्री सहित सहरी विकास, रमेश लेखक गृह, आरजु राणा परराष्ट्र, अजय चौरासिया कानुन न्याय तथा संसदीय मामिला, दीपक खड्का ऊर्जा जलस्रोत तथा सिँचाइ, तेजुलाल चौधरी युवा तथा खेलकुद, ऐनबहादुर शाही वन वातावरण मन्त्रालयमा प्रदीप यसलाई फेरि सुन्नुहोला।
ऐनबहादुर शाही वन मन्त्री बन्नुभएको छ। यस्तै प्रदीप पौडेल स्वास्थ्य तथा जनसङ्ख्या, बद्री पाण्डे संस्कृति पर्यटन तथा नागरिक उड्डयन र रामनाथ अधिकारी कृषि मन्त्री गरी 10 जना मन्त्री बन्नुभएको छ। यस्तै एमालेको तर्फबाट 8 जना मन्त्री बनेका छन्। एमालेबाट पार्टी उपाध्यक्ष विष्णु पौडेल उप प्रधानमन्त्री र अर्थमन्त्री बन्नुभएको छ। पौडेल 8औं पल्ट मन्त्री बन्नुभएको हो। यस्तै एमालेबाटै पृथ्वी सुब्बा गुरुङ सञ्चार तथा सूचना प्रविधि मन्त्री, देवेन्द्र दाहाल भौतिक पूर्वाधार तथा यातायात, दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति, विद्या भट्टराई शिक्षा विज्ञान तथा प्रविधि, बलराम अधिकारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण, मानवीर राई रक्षा र राजकुमार गुप्ता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बन्नुभएको छ। यसैगरी अशोक राई नेतृत्वको जसपाबाट प्रदीप यादव खानेपानी मन्त्री र नवल किशोर शाह सुडी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बन्नुभएको छ। यस्तै लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट शरद सिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बन्नुभएको छ। शरद सिंह भण्डारी अहिले 13औं पटक मन्त्री बन्नुभएको हो। पहिलो पटक 2044 सालको फागुनमा स्थानीय विकास सहायक मन्त्री बन्नुभएका भण्डारी पञ्चायत, बहुदल र गणतन्त्र तीनवटै शासनकालमा मन्त्री बन्नुभएको छ। यो बीचमा शरद सिंह भण्डारीले पटक पटक पार्टी परिवर्तन गर्नुभएको छ।
आज नियुक्त भएर पदबहाली गरेका मन्त्रीहरूले विभिन्न निर्णय र निर्देशन दिएका छन्। नवनियुक्त उपप्रधान तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गर्नुभएको छ। पदबहाली गर्दै वैकल्पिक वित्त सम्बन्धी कार्यविधि स्वीकृत गर्ने पहिलो निर्णय गर्नुभएको हो। उहाँले शेयर बजार अर्थतन्त्रको ऐना रहेको भन्दै अनुकूल परिस्थिति बनाउनेतर्फ आफू लाग्ने बताउनु भएको छ। यस्तै नवनियुक्त गृहमन्त्री रमेश लेखकले चितवनको सिमलतालमा भएको बस दुर्घटनाबारे अध्ययन गर्न कार्यदल गठन गर्नुभएको छ। लेखकले मन्त्री पद सम्हाल्दै सहसचिव छवि रिजालको नेतृत्वमा कार्यदल बनाउने निर्णयमा हस्ताक्षर गर्नुभएको हो। कार्यदलमा 3 सुरक्षा निकायका 3 जना, भौतिक मन्त्रालयका 1 जना र सहसचिव रिजाल गरी 5 जना छन्। कार्यदललाई 10 दिन समय दिएको छ। यसैबीच नवनियुक्त स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले क्यान्सर रोग निवारण रणनीति बनाउने निर्णय गर्नुभएको छ। पदभार ग्रहण गर्दै उहाँले राष्ट्रिय क्यान्सर रणनीति 2024-2030 स्वीकृत गर्ने पहिलो निर्णय गर्नुभएको हो। निर्णयपछि सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री पौडेलले क्यान्सर रोगीहरूको उपचारका लागि एकरूपता ल्याउने गरी प्रणालीको विकास गरिने बताउनुभयो। यस्तै पौडेलले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यवस्थित गर्ने र सबैलाई समेट्ने योजना ल्याउने निर्णयमा पनि हस्ताक्षर गर्नुभएको छ। उहाँले खादा तथा माला नलगाई पद सम्हाल्नु भएको छ। यस्तै नवनियुक्त उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सार्वजनिक निकायहरूमा स्वदेशी वस्तुको प्रयोग सम्बन्धी कार्यविधि स्वीकृतिका लागि मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने पहिलो निर्णय गर्नुभएको छ। पदबहाली पछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रस्ताव पारित भएमा नेपाली उद्योगको प्रवर्धनमा महत्त्वपूर्ण टेवा पुग्ने बताउनुभयो।
यस्तै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यार्थीलाई दिइने दिवा खाजालाई स्थानीय उत्पादनसँग जोड्नको लागि अध्ययन गर्न समिति गठन गर्ने निर्णय गर्नुभएको छ। पद बहाली गर्दै मन्त्री भट्टराईले प्रारम्भिक बाल विकासदेखि कक्षा 5 सम्मका विद्यार्थीलाई दिइने दिवा खाजा कार्यक्रमलाई स्थानीय कृषि उत्पादनसँग जोड्न प्रारूप तयार गर्न समिति गठन गर्ने निर्णयमा हस्ताक्षर गर्नुभएको हो। समितिमा शिक्षा मन्त्रालयका साथै कृषि मन्त्रालय, स्वास्थ्य मन्त्रालय र योजना आयोगका प्रतिनिधिहरू सहभागी हुनेछन्। समितिले स्थानीय कृषि उत्पादनलाई दिवा खाजामा जोड्न राष्ट्रिय प्रारूप तयार पार्नेछ। यसैबीच नवनियुक्त कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारी भने मन्त्रालयभित्रै नपसेर फर्कनु परेको छ। कर्मचारी आन्दोलनका कारण उहाँ मन्त्रालयमा प्रवेश नगरी फर्कनु परेको हो। उहाँले केही बेर कर्मचारीको कुरा सुनेर प्रधानमन्त्री कार्यालयतर्फ जानुभएको थियो। कृषि मन्त्रालयका राजपत्राङ्कित तेस्रो श्रेणीका प्राविधिकहरूले मूल गेटमै धरना दिएर बसेका थिए।
यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व गर्ने क्रममा सहयोग गर्ने सबैलाई धन्यवाद दिनुभएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीको शपथ लिएपछि प्रचण्डले सामाजिक सञ्जाल मार्फत सरकार सफल पार्न महत्त्वपूर्ण भूमिका खेल्ने सबैलाई धन्यवाद दिनुभएको हो। तेस्रो पटक प्रधानमन्त्रीका रूपमा सुशासन, सामाजिक न्याय र समृद्धिको प्राथमिकतासहित झण्डै 18.5 महिना देश र नागरिकको सेवामा समर्पित हुने अवसर मिलेको उहाँले बताउनु भएको छ।
यसैबीच बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलले साउनको 6 गते विश्वासको मत लिनुहुने भएको छ। मुख्यमन्त्री जमकटेलले विश्वासको मत लिन बागमती प्रदेशसभा संसद सचिवालयमा पत्र पठाउनु भएको छ। गएको 24 गते नेकपा एमाले सरकारबाट बाहिरिएपछि मुख्यमन्त्री जमकटेल अल्पमतमा पर्नु भएको छ।
नारायणगढ मुगलिन सडक खण्डको सिमलतालमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेका दुईवटा बसका यात्रुमध्ये अहिलेसम्म 13 जनाको शव भेटिएको छ। भेटिएका शवमध्ये 8वटा शवको पहिचान भएको चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिनुभयो। पहिचान भएका 8 मध्ये 3वटा शव भारतीय नागरिकका हुन्, अरू मृतक नेपाली नागरिक हुन्। हराइरहेका अरू यात्रु तथा दुवै बसको खोजी कार्य चलिरहेको छ। खोजीका लागि उच्च आज उच्च प्रविधिको सोनार डिभाइस पनि प्रयोग गरिएको छ। यो डिभाइसले ध्वनि वेब मार्फत पानी मुनि 200 मिटर तलसम्मको वस्तु देख्न सक्ने सशस्त्र प्रहरी बलले जनाएको छ। काठमाडौँबाट गौरतर्फ र वीरगञ्जबाट काठमाडौँतर्फ गुडिरहेका दुईवटा बसलाई शुक्रबार बिहानै पहिरोले बगाएपछि त्रिशुली नदीमा खसेका थिए। ती बसमा कम्तीमा 65 जना यात्रु चढेका जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। 65 जना मध्ये काठमाडौँबाट गौर जाँदै गरेको बसका 3 जना यात्रु भने बाँच्न सफल भएका थिए। आज भेटिएका 6 मध्ये 2वटा शव भारततर्फको क्षेत्रमा भेटिएका हुन्। अहिले घटनास्थलभन्दा 50 किलोमिटर तलसम्म खोजी भइरहेको छ। खोजीका लागि ऱ्याफ्टिङ बोट, दूरबीन र पानीभित्र हेर्न मिल्ने खालका क्यामेराहरू जडान गरिएका उपकरण पनि प्रयोग गरिएका छन्। तर पानी धमिलो भएकाले पानीभित्र हेर्ने क्यामेराले खासै काम नगरेको खोजकर्ताहरूको भनाइ छ। आजदेखि प्रयोग गरिएको सोनार डिभाइसले भने तरङ्ग मार्फत वस्तु पहिल्याउन सक्ने भएकोले उपयोगी हुने विश्वास छ।
सीधा कुरा प्रश्न विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
शैक्षिक सत्र 2081 को विद्यार्थी भर्ना सम्बन्धी सूचना।
विगत 29 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गरिरहेको यस Human Resources Development and Research Institute Hudri Babarmahal काठमाडौँमा शैक्षिक सत्र 2081 को लागि स्वास्थ्यतर्फ 3 वर्षे डिप्लोमा तहका कार्यक्रमहरू हेल्थ असिस्टेन्ट, ल्याब टेक्निसियन र फिजियोथेरापी सहायक विषयमा भर्ना खुल्यो। एसईईमा कम्तीमा जीपीए 2 प्राप्त गरी उत्तीर्ण इच्छुक विद्यार्थीहरूले यही साउन 13 गते कार्यालय समयभित्र आवेदन दिनुहोला।
छात्रवृत्ति लगायत विस्तृत जानकारीका लागि सिधै कलेजमा भिजिट गर्नुहुन वा फोन नम्बर 01 53 23 761, मोबाइल नम्बर 9851177619, 9857621314मा सम्पर्क गर्नुहुन वा वेबसाइट www.hurdri.org visit गर्न अनुरोध छ। एसईई मौका परीक्षामा सहभागी विद्यार्थीहरूले पनि फारम भर्न पाउनेछन्।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
भर्ना खुल्यो।
सीटीईभीटीबाट सम्बन्धन प्राप्त बीपी स्मृति अस्पतालद्वारा सञ्चालित दक्ष तथा अनुभवी शिक्षक शिक्षिका एवं चिकित्सकहरूद्वारा अध्यापन गराइने आफ्नै सुविधा सम्पन्न 100 शैय्याको अस्पताल भएको यस BP Memorial Health Institute and Research सेन्टरमा पीसीएल नर्सिङ तथा 3 वर्षे एचए कोर्समा भर्ना खुल्यो।
फारम भर्ने अन्तिम मिति आउँदो साउन 13 गते, प्रवेश परीक्षा साउन 19 गते।
सम्पर्क BP Memorial Health Institute and Research Centre, Dhapasi, Vasundhara, Kathmandu.
Phone number 01 495 0807, 495 5456।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले प्रधानमन्त्री ओलीसहित 22 जना मन्त्रीद्वारा शपथ, मन्त्री परिषदमा दलित र मुस्लिम प्रतिनिधित्व शून्य, महिला 2 जना मात्रै, बससँगै त्रिशुली नदीमा हराएका 62 मध्ये 13 जनाको शव भेटियो, 5 जनाको पहिचान हुन बाँकी, आज उच्च प्रविधिको डिभाइसको समेत प्रयोग गरेर खोजी चल्दै लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। कर्णाली राजमार्ग सञ्चालनमा आएको छ। कालीकोटको गगने खोला, यास मोड, बिर्ता मोड, झाम्ला मोड, छेका, मोल्फा सहितका ठाउँमा लेदोसहित ढुङ्गा झरेर अवरुद्ध भएको सडक आज दिउँसोदेखि सञ्चालनमा आएको हो। वर्षा र पहिरोले कर्णाली राजमार्ग पटक पटक अवरुद्ध हुँदै आएको छ। यस वर्ष बर्खा सुरु भएपछि राष्ट्रिय राजमार्गका 284 ठाउँमा अवरोध भएकोमा 126 ठाउँको अवरोध पूर्ण रूपमा हटेको छ। 140 ठाउँमा अहिले पनि एकतर्फी मात्रै गाडी चलिरहेका छन् भने 18वटा सडक त अझै पूर्ण रूपमा बन्द रहेका छन्। यसैबीच अहिले देशको पूर्वी तथा मध्य क्षेत्रको केही ठाउँमा सामान्य वर्षा भइरहेको छ। बाँकी ठाउँको मौसम सामान्यतया सफा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ।
बर्खायाममा पानी दूषित हुने सम्भावना बढ्छ। दूषित पानी पिउँदा वा पानीमा भएका कीटाणुका कारण झाडा पखाला, आउँ, हैजा, रुघाखोकी, ज्वरो, टाइफाइड लगायतका पानीजन्य रोग लाग्न सक्छन्। यस्ता रोगहरू खास गरी बालबालिका र वृद्ध वृद्धामा प्राणघातक हुन सक्छन्। त्यसैले सावधानी अपनाउनु पर्ने डाक्टरहरू बताउँछन्। साथी महेश गेवालीले बर्खायाममा पानी दूषित हुने सम्भावनाबारे शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनलाई सोध्नु भएको छ।
अब पहिलो कुरा चाहिँ बर्सात भन्ने बित्तिकै मुहानहरू फोहोर हुने, प्रदूषित हुने सम्भावना त यसै पनि बढेर जाने भयो। जुन खानेपानी भनेर हामीले जुन बजारमा बेच्छ त्यो पनि प्रदूषित हुने सम्भावना बढेर जान्छ। किन भन्दाखेरि जुन गर्मीमा पानीको जुन माग छ त्यो मागलाई धान्न चाहिँ गाह्रो हुने भएको हुनाले बिबिचमा शुद्धिकरण नगरिएको पानीहरू पनि आउने भएको हुनाले चाहिँ वर्षाको समयमा खानेपानीको जुन एउटा सिस्टम छ त्यो सिस्टम चाहिँ सफा सुरक्षित पानी आउने खालको चाहिँ अहिले पनि नभएको हुनाले सधैँ जोखिमकै रूपमा चाहिँ रहिरहेको चाहिँ हामीले पाउँदछौँ।
यो समयमा बढी जसो पानी दूषित हुने मुख्य कारणहरू चाहिँ के के हुन्?
खास गरी यो गाउँघरतिर कुरा हो, एउटै मुहान प्रयोग गर्ने गरिन्छ र त्यो मुहानमा चाहिँ पानी एकदमै धेरै परेको बेलामा चाहिँ त्यो पानी त्यहाँ मिसिन जान्छ, जुन चाहिँ अब विभिन्न जनावरको होइन अब दिसा पिसाबहरू पनि मिसेर आउला या फोहोरहरू जुन छ वातावरणमा भएको कुहेका कुराहरू, यी सबै कुराहरू चाहिँ अब हाम्रो मुहानमा मिस्न आउँछ र त्यहाँबाट चाहिँ एउटा रोगहरू फैलिन सक्ने जोखिम बढेको पाइन्छ भने सहरतिरको कुरा गरौँ, यो जुन खानेपानी र ढलको जुन पानी पाइपहरू छ संरचना धेरै पुरानो छ, त्यो बेला बेलामा फुट्ने गरेको छ, जसले गर्दाखेरि चाहिँ हरेक वर्ष हामीले प्रदूषित पानीको चाहिँ उपभोग गर्न बाध्य भएको चाहिँ मेरो बुझाइ हो। र हरेक दिन जस्तो चाहिँ अब निर्मूलीकरण नगर्ने अब त्यो अवस्थामा चाहिँ पिउने गरेको चाहिँ मैले पाएको छु, जसले गर्दाखेरि चाहिँ रोगहरू फैलिन चाहिँ सहज भएको मेरो बुझाइ छ।
सफा देखिने पानी दूषित हुन सक्छ कि सक्दैन?
अवश्य पनि अब त्यो खाना योग्य नै हुन्छ भने कुनै ग्यारेन्टी हुँदैन। जारको पानीबाट हैजा फैलेको छ, जारको पानीबाट चाहिँ विभिन्न टाइफाइड लगायत झाडा पखाला गराउने सङ्क्रामक रोग फैलेको विगतको अनुभव छ। तर त्यसलाई यदि के गरे सूक्ष्म तरिकाले यदि परीक्षण गर्ने हो भने त्यहाँ कीटाणुहरू देखिन्छ।
पानीजन्य रोगबाट बच्नको लागि चाहिँ कस्ता उपाय अपनाउने?
दुई तिनवटा कुरा चाहिँ अलिक बढी प्रचलनमा छ, जस्तै उदाहरणको लागि उमालेर पिउने भन्छौँ हामीले, फिल्टर गरेर पिउने भन्छौँ, अनि पियुष भन्ने एक प्रकारको छ, त्यो हामीले प्रयोग गरेर पनि हामीले चाहिँ शुद्धिकरण गर्न सक्छौँ भन्ने छ। लगायत अरू पनि विभिन्न विधिहरू छन्। सम्भवतः यो तिनवटा मध्ये कुनै पनि तपाईँ हामीलाई जसलाई जुन सजिलो सहज छ त्यही अनुसार नै गर्दा चाहिँ पिउने पानी चाहिँ सुरक्षित हुन्छ भन्ने हाम्रो भनाइ चाहिँ त्यो हो।
समुदाय स्तरमा पानी दूषित हुँदा कस्ता कदम चाल्नुपर्छ?
समुदायमा दूषित हुने बित्तिकै एउटा डर के हुन्छ भन्दा आउटब्रेक अथवा महामारीको होइन प्रकोप महामारीको रूप लिन सक्ने सम्भावना रहन्छ। अब यहाँनिर चाहिँ पानी शुद्धिकरण मात्र गर्ने होइन कि जसले उपभोग गर्नुहुन्छ त्यो समुदायमा बसेर उहाँहरूलाई पनि जानकारी दिनुपर्छ र त्यो जानकारी एकचोटि दिएर ल भयो, दुईचोटि दिएर भयो भने बारम्बार दिनुपर्ने हुन्छ। यदि तबसम्म जबसम्म चाहिँ पानी प्रदूषित भएको चाहिँ तपाईँ हामीले भनौँ न प्रमाण देखिएसम्म चाहिँ हामीले मानिसहरूलाई सजग गराउने चाहिँ जरुरी छ। हामीले सुन्ने र पढ्ने मात्र होइन कि त्यसलाई व्यवहारमा लागू गर्नु पर्यो। कतिपय त बाध्यता पनि होला, तर धेरै जसो चाहिँ अब व्यवस्था नै हो भन्छु मैले। त्यो चाहिँ एकदम आवश्यक छ। त्यसलाई चाहिँ हामीले आफ्नो आनी बानीमा चाहिँ व्यवहारमा चाहिँ लागू गर्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ त्यो हो। शुद्ध गरेर मात्र पिउनुहोस्, जसबाट चाहिँ हामी मात्र होइन, हाम्रो परिवार मात्र होइन, समाजको चाहिँ हामीले पानीजन्य सङ्क्रमणको कारणले हुन सक्ने प्रकोप या महामारीबाट चाहिँ बच्न सक्छौँ, बचाउन सक्दछौँ।
उहाँ हुनुहुन्थ्यो टेकु अस्पतालका सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081, राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081 पारित गरेर प्रतिनिधि सभामा पठाएको छ। आज बसेको राष्ट्रिय सभा बैठकले प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त आर्थिक विधेयक 2081लाई सुझावसहित तथा राष्ट्र ऋण उठाउने विधेयक 2081 र भन्सार महसुल विधेयक 2081लाई सर्वसम्मतिले पारित गरी पठाएको हो। तीनवटै विधेयक सरकारको तर्फबाट उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले सभामा पेश गर्नुभएको थियो। प्रस्तावमाथि छलफल भई अर्थमन्त्री पौडेलले जवाफ दिनुभएसँगै विधेयक पारित भएका हुन्।
अहिलेसम्म देशभर 67.3% रोपाइँ सकिएको छ। अहिलेसम्म 9,40,500 हेक्टर क्षेत्रफलमा रोपाइँ सकिएको हो। कोशी प्रदेशमा 61.7%, मधेसमा 61.5%, बागमतीमा 69.2%, गण्डकीमा 75%, लुम्बिनीमा 66.7%, कर्णालीमा 78% र सुदूरपश्चिम प्रदेशमा 86% क्षेत्रफलमा रोपाइँ सकिएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता हरिबहादुर केसीले जानकारी दिनुभयो। यो हप्ता पानी परेकोले गएको हप्ताको भन्दा बढी क्षेत्रफलमा रोपाइँ भएको हो। असारको तेस्रो हप्तासम्म पनि देशभर राम्रोसँग वर्षा नभएकोले धेरै ठाउँमा रोपाइँ हुन सकेको थिएन। चौथो हप्तापछि भने वर्षा निरन्तर भइरहेको छ।
शेयर बजार आज दोहोरो अङ्कले घटेको छ। नयाँ सरकार गठनको पूर्व सन्ध्यामा हिजो उच्च अङ्कले बढेको शेयर बजार परिसूचक नेप्से आज 17.18 अङ्कले घटेर 2240.41 बिन्दुमा झरेको छ। बजार घटे पनि आज कारोबार रकम भने उल्लेख्य रूपमा बढेर 6 महिना यताकै उच्च भएको छ। आज 322वटा कम्पनीका 2 करोड 50 लाख किता सेयर 8 अर्ब 73 करोड रुपियाँमा कारोबार भएको छ। यसअघि गएको माघ 2 गते 8 अर्ब 2 करोड रुपियाँको बराबरको कारोबार भएको थियो।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बात रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। फोन नम्बर 01 41 10 696।
विगत 30 वर्षदेखि हरेक नेपालीको घरलाई खुसियालीले रंगाउँदै जस्मिन पेन्ट, जस्मिन पेन्ट, नेपाली मनको नेपाली रङ।
सप्तरीको स्वादिलो आँप सम्झेर जिब्रो रसाएको छ? अब पिर नगर्नुहोस्, हामी तपाईँको घरैमा आँप ल्याइदिन्छौँ।
हिजो सप्तरीमा आँपको रुखबाट टिपेर आज काठमाडौँ ल्याएको।
विषादी र रसादी मुक्त स्वादिलो र ताजा आँप।
आजै खाने भए पाकेको पाइन्छ, भोलि पर्सिका लागि घरमै पकाउन मिल्ने पनि छ।
ताजा, स्वादिलो र कुनै रसायनले नछोएको सप्तरीको आँप।
कुपन्डोलको बागमती पुलबाट युएन पार्क जाने बाटोमा पार्किङ गेट अगाडि हाम्रो पसल बिहान 7 बजेदेखि बेलुका 7 बजेसम्म खुल्ला छ।
काठमाडौँ उपत्यकामा घरमै डेलिभरीको सुविधा। वाट्सएप, भाइबर वा सोझै सम्पर्क गर्न 9802370601 वा 9843949609मा डायल गर्नुहोस्।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। प्रहरीले सर्लाहीमा चोरी डकैतीमा संलग्न रहेको आरोपमा एकजनालाई गोली हानेर पक्राउ गरेको छ। लालबन्दी नगरपालिका 2 का विजेन्द्र पासवानलाई भारतीय सीमा नजिकै रहेको शीतलपुरबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक डीएसपी सन्तुलाल प्रसाद जैसवालले जानकारी दिनुभयो। पासवानलाई घुँडामुनि एक राउन्ड गोली लागेको छ। मधेसका बारा, सर्लाही, महोत्तरी र सिराहासँगै सीमावर्ती सिन्धुली जिल्लामा चोरी डकैतीका 7वटा घटनामा पासवान संलग्न रहेको प्रहरीको भनाइ छ। उनले पछिल्लो समय 1 करोड रुपियाँभन्दा बढीको नगद, सुनचाँदीका गरगहना तथा सरसामान लुटेको पाइएको डीएसपी जैसवालले बताउनुभयो। यस्तै पासवानमाथि सिन्धुलीको झपसी, ज्ञानेश्वर, बाह्रको गढीमाई, सर्लाहीको भक्तिपुर, सिराहाको लाहान र महोत्तरीको भङ्गाहा तथा समयसीमा चोरी डकैती गरेको प्रहरीको आरोप छ। प्रहरीका अनुसार उनले 2059 सालदेखि चोरी डकैती गर्दै आएका थिए। पासवानको अहिले जलेश्वर प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ।
पाल्पाको रामपुर नगरपालिकाले मेयर छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिँदै आएको छ। नगरपालिकाले ल्याएको मेयर छात्रवृत्ति कार्यक्रमबाट यस वर्ष 132 जना विद्यार्थी लाभान्वित भएका छन्। विपन्न, गरिब, असहाय बालबालिकाको पठन पाठनमा सहयोग गर्ने उद्देश्यले छात्रवृत्ति रकम उपलब्ध गराउँदै आएको नगर प्रमुख रमण बहादुर थापाले बताउनुभयो। रामपुर नगरपालिकाले 4,66,600 रुपियाँ छात्रवृत्ति स्वरूप वितरण गरेको जनाउँदै नगर प्रमुख थापाले छात्रवृत्ति पाउनेमा साधारणतर्फ 124 र उच्च प्राविधिक शिक्षा र विज्ञानतर्फ 8 जना विद्यार्थी रहेका बताउनुभयो।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 6 घारको बिरौटाका किसानले गहुँतलाई मल र जैविक विषादीको रूपमा प्रयोग गरेका छन्। धौलागिरी बहुद्देश्यीय कृषि तथा पशुपक्षी फार्ममा पालिएका गाई भैँसीको गहुँतबाट मल र जैविक विषादी बनाएर प्रयोग गरेको सञ्चालक शिव खड्काले बताउनुभयो। 24वटा गाई भैँसीको गहुँत पोखरीमा सङ्कलन गरी पानी मिसाएर पाइप मार्फत पाखोबारीको सुन्तला बगैँचामा लगिएको र यसले सुन्तलाका बिरुवाका लागि मल किन्न नपरेको खड्काको भनाइ छ। गहुँतको सदुपयोगले जैविक विषादीको काम गरेकाले दोहोरो फाइदा पुगेको उहाँले बताउनुभयो।
लमजुङको राइनास नगरपालिका 2 लालीगुराँस निर्माण क्लबले चन्दा उठाएर एम्बुलेन्स सञ्चालनमा ल्याएको छ। क्लबले भलाइ खर्क स्वास्थ्य चौकीमा ग 1 झ 694 नम्बरको एम्बुलेन्स सञ्चालनमा ल्याएको हो। क्लबका अध्यक्ष एवं राइनास 2 का वडा अध्यक्ष लक्ष्मण शाहीले चन्दा सङ्कलन गरेर उठेको रकमबाट गाउँमा एम्बुलेन्स सेवा सुरु गरिएको बताउनुभयो। एम्बुलेन्स खरिद गर्दा 20,10,000 रुपियाँ खर्च भएको बताउँदै एम्बुलेन्समा बत्तीसहित अन्य उपकरण जडान गर्दा 4,30,000 थपिएको उहाँले बताउनुभयो। गाउँमा एम्बुलेन्स सञ्चालनमा आएपछि गम्भीर बिरामी पर्दा समयमै स्वास्थ्य चौकी तथा अस्पतालसम्म लैजानलाई सहज भएको स्थानीयहरूले बताएका छन्।
नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत खपत गरेका उद्योगहरूलाई बक्यौता रकम तिर्न 28 मासिक किस्ताबन्दीको सुविधा दिएको छ। प्राधिकरणले सूचना निकालेर डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन मार्फत 2072 सालको माघदेखि 2075 वैशाखसम्म विद्युत उपभोग गरेका उद्योगलाई बक्यौता रकम तिर्न 28 मासिक किस्ताबन्दीको सुविधा दिएको जानकारी गराएको हो। प्राधिकरणले सूचनामा उद्योगहरूलाई किस्ताबन्दीको सुविधाको लाभ लिन भनेको छ।
त्रिधार्मिक स्थल खोटाङको हलेसीमा पर्यटकलाई आवश्यक जानकारी दिने उद्देश्यले पर्यटक प्रहरी सहायता कक्ष डेस्क सञ्चालनमा आएको छ। हिन्दू, बौद्ध र किराँत धर्मावलम्बीको सङ्गम स्थल हलेसीमा पुग्ने आन्तरिक तथा बाह्य पर्यटकलाई समन्वय, सहजीकरण, सुरक्षा लगायतमा सहयोग गर्न सहायता कक्ष स्थापना भएको हो।
नेपाल दर्पणमा अब विदेशको खबर। सन् 2024 को पहिलो 6 महिनामा चीनको कुल गृहस्थ उत्पादन जीडीपी 5%ले बढेको छ। चीनको राष्ट्रिय तथ्याङ्क ब्युरोले आज सार्वजनिक गरेको तथ्याङ्कले जीडीपी 5%ले बढेको देखाएको हो। जनवरीदेखि जुनसम्मको 6 महिनामा चीनको जीडीपी 80 खर्ब 65 अर्ब अमेरिकी डलर पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। तर पछिल्लो 3 महिनामा भने जीडीपी 4.7%ले मात्रै बढेको खबरमा उल्लेख छ। दोस्रो त्रैमासिक अवधिमा चीनको जीडीपी लक्ष्य अनुसार नबढ्नु ठूलो धक्का भएको पश्चिमा देशका सञ्चार माध्यमहरूले विश्लेषण गरेका छन्। विश्वको दोस्रो ठूलो अर्थतन्त्र भएको चीनले लामो समयदेखि घर जग्गा सङ्कट, स्थानीय सरकारको ऋण, कम उपभोग र उच्च बेरोजगारीको सामना गरिरहेको छ। यसैबीच चिनिया कम्युनिस्ट पार्टी सीपीसीको केन्द्रीय समितिको पूर्ण बैठक सुरु भएको छ। यो बैठक चिनिया कम्युनिस्ट पार्टीको सबैभन्दा ठूलो बैठकका रूपमा मानिन्छ। बैठकले देशको अर्थतन्त्र, सन्तान नीति, विदेश नीति लगायतका विषयमा छलफल गरेर निष्कर्ष निकाल्नेछ। 370 जना भन्दा धेरै वरिष्ठ नेता र केन्द्रीय सदस्यहरू रहेको बैठकको अध्यक्षता चिनिया राष्ट्रपति सी जिनपिङले गर्नुभएको छ।
अब खेल खबर। 20 वर्ष मुनिको काभा महिला भलिबल च्याम्पियनसिप खेल्न जाने टोलीको विदाई भएको छ। नेपाल भलिबल संघले आज एक कार्यक्रमका बीच टोलीको विदाई गरेको हो। नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतले विदाई गरेका हुन्। यही हप्तादेखि मालदिप्समा हुने प्रतियोगिताको लागि नेपाली युवा टोली भोलि त्यसतर्फ प्रस्थान गर्नेछ। प्रतियोगिता साउनको 3 गतेदेखि 8 गतेसम्म मालदिप्सको मालेमा हुनेछ। प्रतियोगितामा नेपालसहित आयोजक मालदिप्स, किर्गिस्तान र श्रीलङ्का रहेका छन्। नेपालले पहिलो खेलमा साउनको 3 गते श्रीलङ्कासँग खेल्नेछ। दोस्रो खेलमा साउन 4 गते किर्गिस्तानसँग र तेस्रो खेलमा साउन 5 गते मालदिप्ससँग खेल्नेछ। सबै टिमले एक आपसमा खेलेपछि सेमी फाइनलको खेल हुनेछन्। लिगको शीर्ष र चौथो तथा दोस्रो र तेस्रो हुने टोलीले सेमी फाइनल खेल्नेछन्। फाइनल खेल साउनको 8 गते हुनेछ। नेपाली टोली जेनिसा विश्वकर्माको कप्तानीमा खेल्दैछ।
र इङ्ल्यान्डलाई हराउँदै स्पेनले 17औं संस्करणको युरोकप फुटबलको उपाधि जितेको छ। गैराती बर्लिनमा भएको फाइनलमा स्पेनले इङ्ल्यान्डलाई 2-1 गोलले हराउँदै चौथो पटक उपाधि जितेको हो। इङ्ल्यान्ड भने लगातार दोस्रो पटक युरोकप फाइनलमा पराजित भएको छ। उसले अहिलेसम्म उपाधि जित्न सकेको छैन। गएको संस्करणको फाइनलमा इङ्ल्यान्ड इटालीसँग पेनाल्टी सुटआउटमा पराजित भएको थियो। यस्तै कोलम्बियालाई हराउँदै अर्जेन्टिनाले 48औं संस्करणको कोपा अमेरिका फुटबलको उपाधि जितेको छ। आज बिहान फ्लोरिडामा भएको फाइनलमा अर्जेन्टिनाले कोलम्बियालाई 1-0 गोलले हराउँदै 16औं पटक उपाधि जितेको हो। कोलम्बियाले सन् 2001 मा एकपटक उपाधि जितेको छ।
खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
प्रधानमन्त्री ओलीसहित 22 जना मन्त्रीद्वारा शपथ। मन्त्री परिषदमा दलित र मुस्लिम प्रतिनिधित्व शून्य, महिला 2 जना मात्रै। शरद सिंह भण्डारी 13औं र विष्णु पौडेल 8औं पटक मन्त्री।
बससँगै त्रिशुली नदीमा हराएका 62 मध्ये 13 जनाको शव भेटियो, 5 जनाको पहिचान हुन बाँकी। आज उच्च प्रविधिको डिभाइसको समेत प्रयोग गरेर खोजी चल्दै।
राष्ट्रिय राजमार्गका 158 ठाउँमा अझै अवरोध। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने सम्भावना। बर्खामा पानीजन्य रोग लाग्ने जोखिम धेरै, शुद्धिकरण गरेर मात्रै पिउन डाक्टरको सुझाव।
6 महिनामा चीनको जीडीपी 5%ले बढ्यो। लक्ष्य अनुसारको वृद्धि नहुँदा चिनिया अर्थतन्त्रमा धक्का लागेको पश्चिमा सञ्चार माध्यमहरूको टिप्पणी।
र 20 वर्ष मुनिको काभा महिला भलिबल च्याम्पियनसिप खेल्न जाने टोलीको विदाई। युरोकपको उपाधि स्पेन र कोपा अमेरिका फुटबलको उपाधि अर्जेन्टिनाले जित्यो।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रकाशन प्रसारण भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। डेङ्गी फैलाउने लामखुट्टेबाट बच्न झुलभित्र सुत्ने गरौँ। नमस्कार।